खुर्सानी यसै रोप्नुहोस्, एकदम राम्रो हुन्छ है त। कसरी भन्ने कुरा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला गाइस। त्यो त भएर त होला नि होइन। ओके ल है त, यो फेरि हाम्रो गन्याउलाको मल है त, यो पनि राख्नुपर्छ खुर्सानीमा। यो छिटो नै हुन्छ होइन, माटो भएपछि त के छ र, तर उसमा सानो भयो हुनाले अलि टाइम लाग्छ कि जस्तो लाग्छ मलाई है त। गन्याउलाको मल ल यस्तो हुन्छ गन्याउलाको मल होइन। एउटा दुईवटा 3 4 5 6 7 8 9 10 है त। अब फुल्न लाग्यो नि त। ल गाइस, तिनवटा नै होइन, अनि माथि पनि यस्तो बनाउने, अनि यसलाई सट्ट तान्नुपर्छ है त। ल यस्तरी आउँछ क्या। ल छिटो हुन्छ नि त, टक्क अलिअलि मल राख्ने। ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new vlog. Okay, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु गाइस है त। त्यही नै हो। ल खुर्सानी यसै रोप्नुहोस्, एकदम राम्रो हुन्छ है त। कसरी भन्ने कुरा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला गाइस। ओके है त। ल है त गाइस, यो हाम्रो यसमा हामीले माटो भरिसक्यौँ होइन। ल हाम्रो तिनवटा होइन, ल तिनवटामा हामीले भरिसक्यौँ माटो। अब यसमा हाम्रो ल यति ठुलो हुन्छ यो चाहिँ, यत्रो हुन्छ नि त साइज पनि। यो चाहिँ टोपी लाउनु पनि मिल्छ होला यार। आह यस्तो हुन्छ नि त। ओके गाइस, ल यता रोप्नु पर्ने छ। अहिले चाहिँ हाम्रो 6:30 भइसक्यो गाइस, 7 बज्न लागिसक्यो, तर काम चाहिँ भइरहेछ। यसरी भर्नुपर्छ है त। यो चाहिँ ट्याक्क लगाएर हाम्रो सानो पोली ब्याग पनि यसरी भर्नुपर्छ। यसलाई गोरो ब्याग भन्छ होइन, गोरो ब्याग पनि यसरी नै हो भर्ने, तर ऊ सानो भएको हुनाले अलि ढिलो पनि हुन्छ, तर यसमा माटो हुनु पऱ्यो अलि, यो छिटो नै हुन्छ होइन। माटो भएपछि त के छ र, तर उसमा सानो भएको हुनाले अलि टाइम लाग्छ कि जस्तो लाग्छ मलाई है त। ल गाइस, माटो चाहिँ एकदम जुटाउनु पर्छ नि त। फेरि हाम्रो चाहिँ कस्तो भने यहाँ हामीले पहिला खुर्सानीको बेर्ना राखेको थियौँ, अनि त्यसपछि खुर्सानीको बेर्ना राखेपछि त्यो बेर्ना हामीले सारेर फेरि हामीले यो माटोलाई होइन, माटो चाहिँ कहाँ जान्छ र गाइस, माटोलाई हामीले फेरि यसरी यहाँ है त 100वटा राख्ने प्लानमा छु म अहिले। 100वटा राखेर एकदम कस्तो हुन्छ त्यसमा होइन, त्यो नतिजा अलिक तपाईँले मैले पहिला पनि राखेका छौँ हामीले यता घरतिर, त्यो नतिजा देख्नु होला, हेर्नुहुन्छ गाइस अहिले है त। ल यता भइरहेछ। ल गाइस, हाम्रो 5वटा चाहिँ भइसक्यो, अब 5वटा बाँकी छ है त। ओके, ए यसरी माछ तान्नुपर्छ माटो। ल है त, तपाईँको झारहरू छ नि त, थोरै थोरै झारहरू पनि छ, यसलाई चाहिँ छान्नुपर्छ गाइस है त। ल त्यो ठुलो गोरो ब्यागमा पोली ब्यागमा धेरै माटो लाग्छ होइन, सानो त यसको पनि धेरै भइहाल्छ, तर यतिले पनि पुग्दैन अलि। एट ल गाइस है त, अब हामी 6वटातिर लागिसक्यौँ है त। यो चाहिँ छानेपछि यसरी भर्दा नि हुन्छ, सट्ट यस्तो गराउने, यसरी यसरी बस्ने भन्ने हो नि त, ट्याक्क लगाएर अलिक छिटो हुन्छ गाइस यस्तो गर्दा, तर माटो चाहिँ हुनुपर्छ नि फेरि है त। ल माटो भरेको भरि छु गाइस, 6वटा हुँदैछ। ल गाइस, 7वटा सुरु भइसक्यो है त। अब योसँग 7वटा हुन्छ यो भरिसकेपछि। यता माटो तान्ने गाह्रो छ त हौ, यताको झार फेरि यस्तरी फाल्नुपर्छ गाइस।
ए गाह्रो छ नि हौ। ल यो पनि अलिक फास्ट भयो है त, गर्दा गर्दा आइडिया आउँछ नि त। 7वटा भयो। ल 7वटा। अब बाँकी कति रह्यो गाइस? 3वटा बाँकी है त। ओके let's go guys. माटो पुगेन भने अलिक उताबाट हाल्नुपर्छ। हेरौँ यहाँ कति हुन्छ, यता पनि छ। ओके ल है त गाइस, हाम्रो 7वटा भइसक्यो। अब हाम्रो 8वटामा सुरु हुन्छ। एकदम माटो फेर्नुपर्छ गाइस, अलिक टाइम चाहिँ टाइमै लाग्छ होइन। ओके यसै तान्नुपर्छ नि गाइस माटो चाहिँ। हामीले यसमा चाहिँ हामीले पहिले खुर्सानीको बेर्ना राखेको थियौँ। अब कति चाहिँ उम्रियो कति उम्रेन होइन। अब धेरै चाहिँ उम्रेन, थोरै उम्रियो, 4-5 हजार जति उम्रियो होइन। 1 किलो बिचको कति हुन्छ गाइस त्यही अनुमान गर्नु न। अब खुर्सानी 1 किलो भनेको कति हुन्छ, अब त्यसको 4-5 हजार बिरुवा उम्रियो भनेपछि धेरै कम हो, 30,000 जति आउनु, 30,000 जति आउनुपर्ने हो गाइस। त्यही भएर भएन नि त। अब बाहिरबाट बीज ल्याएको, अनि बाहिरबाट बीज ल्याएको चाहिँ अब गाइस यस्तो हुँदो रहेछ क्या, तपाईँको हावापानीले पनि फरक पार्छ, अनि हावापानीले फरक पारिहाल्ने रहेछ नि त। हामीले त्यताबाट काठमाडौँबाट ल्याएको हल्ला बेच्नै जागेन, अब त्यत्रो 30-32वटा ल्याएको होइन, अनि जागेन नि त। ल है त गाइस, अब यत्रो माटो भइसकेको छ, यो माटोलाई यसो छान्नुपर्छ होइन। ल गाइस है त, ए हे ए हे ए हे ए हे ए हे। ल गाइस 8वटा भइसक्यो, अब 2वटा बाँकी है त। ओके ल है त गाइस, अब 9वटामा सुरु भइसक्यो। माटो चाहिँ तान्न परसम्म जानुपर्छ नि त, बिजोग पो छ त गाइस। ल है त, ऐया यसरी पस्नुपर्छ। हे गाइस झार हेर्नु न झार, ओहो झार त उधम छ त गाइस। ल यो माटो चाहिँ एकदम राम्रो छ नि। हामीले चाहिँ माटो जङ्गलबाट ल्याएको, अग्ला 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 अग्लाको माटो पहिले नै हामीले बोधिचित्त बिरुवामा राखेको होइन। अनि त्यसपछि हाम्रो चाहिँ नउम्रिएको बिरुवा होइन, त्यो माटोलाई हामीले फेरि यसमा उपयोग गऱ्यौँ। अब फेरि यहाँबाट हामीले यहाँ उपयोग गर्दैछौँ। अब पछि फेरि खुर्सानी फलिसकेपछि अब यो माटो कहाँ उपयोग हुन्छ त्यो चाहिँ थाहा छैन गाइस। अब कहाँ उपयोग हुन्छ भनेर अहिले चाहिँ थाहा छैन होइन, जे पनि हुनसक्छ। एट 9वटा हुँदैछ है त अब। ओके लास्ट हो, लास्ट अब एउटा बाँकी छ, हामी अहिले 9वटामा लागिरहेछौँ। ओके ल गाइस है त, हैट ओके गाइस, 9वटा भइसक्यो है त। ओके गाइस, ल एकदम है त गाइस, हामीले चाहिँ यो गोरु ब्यागमा राखेको खुर्सानी एकदम राम्रो हुन्छ होइन। अब टनेल भए झन् एकदम राम्रो, भित्र हावापानी पनि मिल्छ होइन। टनेल हुनुपर्छ एकदम। टनेल चाहिँ यस्तो छ यता होइन, यस्तो टनेल भए राम्रो हुन्छ गाइस है त। ल है त, हाम्रो यता 9वटा भइसक्यो गोरु ब्यागमा, माटो प्याक भइसक्यो होइन। ल हाम्रो यो चाहिँ गन्याउलाको मल, ल यस्तो हुन्छ गन्याउलाको मल होइन। ल गाइस, यता फेरि यस्तै तान्नुपर्छ कि माटो यताबाट। हैट, पहिले खुर्सानीको यो के अरे बोधिचित्तको बिचमा चाहिँ माटो तान्दाखेरि यहाँ परेको रहेछ एउटा, उम्रिएको छ यता होइन, यस्तो दामी भइरहेछ नि त। ल गाइज होइन, यस्तै तान्नुपर्छ माटो चाहिँ, यही छ माटो होइन, यस्तै तान्नुपर्छ। हो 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 हो, ल ओके, माटो एकदम गजब छ नि गाइज, कालो माटो, आहा बवाल छ है। यसो तान्नुपर्छ, यो ढुङ्गा चाहिँ साइड लगाइहालौँ, अलि उता फालेपछि यता माटो निस्केला नि त, एउटा बाँकी छ, यसै झार फाल्नुपर्छ गाइस, झार। अब यो आएपछि एउटा चाहिँ पुरा हुन्छ होइन। यस्तै तान्ने हो नि त, के अटिन्छ। हाम्रो यो माटो चाहिँ एकदम, यो चाहिँ हाम्रो चिज हो, चिज नर्सरीको लागि, नर्सरी गर्नेहरूलाई पनि थाहा होला, माटो चाहिँ एकदम मलिलो माटो हुनुपर्छ होइन, जङ्गलमा मलिएको माटो। ल गाइस, यस्तै तान्नुपर्छ होइन। ओके गाइस है त, यस्तै तान्नुपर्छ होइन। अब एउटा बाँकी छ, 9वटा भइसक्यो है त। ओके गाइस, ए ल है त, लास्ट हाम्रो यही हो, एकदम ठुलै छ भनौँ न। ओके है त, माटो पनि भइसक्यो है त गाइस। अब लास्ट हो यो, लास्ट हो, तर म फास्ट गर्छु है त। ओके, यसरी माटो तान्नुपर्छ गाइस। ल गाइस, हाम्रो लास्ट हो है त यो। ओके गाइस, ल गाइस है त, फाइनली 10वटा भइसक्यो। ओके गाइस, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर 10वटा छ है त। एउटा, दुईवटा, 3 4 5 6 7 8 9 10 है त। ल लुक्स हेर्नु न, लुक्स, आहा लुक्स त मजा छ त गाइस। यता फेरि हाम्रो गन्याउलाको मल। ओके, आहा यस्तो हुन्छ नि त गन्याउलाको मल, बब्बाल है त। ओके ल गाइस, एकदम है त, 10वटा भइसक्यो। अनि त्यही नै हो गाइस, 10 दिनमा, एक दिनमा 10वटा राख्ने, 10 दिनमा ट्याक्क 100वटा हुन्छ होइन। 100वटा राख्ने टक्कै भित्र टनेलमा हुन्छ कि कता अगाडितिर हुन्छ, अब हेरौँ, त्यो पनि पछि हेरौँला है त। ल गाइस, एकदम अब यसमा फेरि यस्तो हुन्छ, अब यो भइसक्यो नि त, यसलाई चाहिँ अब यता यतिको माटो यतिबाट निकाल्ने हो गाइस, यतिबाट निकाल्ने होइन, चट्ट निकाल्ने। पहिला यसमा पानी चार्नुपर्छ, अनि पानी चारेपछि निकाल्ने, अनि निकालिसकेपछि टक्क यो गन्याउलाको मल राख्ने, राखेपछि पोली ब्यागको बिरुवा चाहिँ रोपिदिने हो। ल है त गाइस, फाइनली 10वटा बिरुवा रोपेको चाहिँ छैन, अब रोप्न बाँकी छ गाइस है त। ल पोली ब्यागमा चाहिँ भरिसक्यो। ल है त गाइस, यो चाहिँ हाम्रो लास्ट 9वटा भइसक्यो, यो हाम्रो लास्ट है त, यस्तो बनाउनु पर्छ है त। ल माटो चाहिँ पुग्दैन गाइस, तान्नुपर्छ होइन।
ल गाइस है त, ए गोर्खो पो छ त। ल फाइनली एकदम दसरा भइसक्यो गाइस है त। अब यो दसरा चाहिँ यता राख्छु म होइन। ओके गाइस, ल आजको काम चाहिँ सकियो फाइनली। अब म तपाईँहरूलाई घुमाउँछु नर्सरीतिर है त। ओके ल है त गाइस, अब म तपाईँहरूलाई नर्सरीतिर घुमाउँछु है त। खुर्सानी पोलिब्यागको कत्रो भइरहेको छ हेर्नुहोस्। ओके चाहिँ हामीले भर्खर भर्खरै राखेको, यो चाहिँ सानो छ होइन। ल त्यो चाहिँ लगाउने हो बारीमा। यता हाम्रो छ बोधिचित्त है त। ल गाइस, यो चाहिँ हाम्रो बोधिचित्त। अब हाम्रो त्यो अघिको ग्रो ब्यागमा रोप्ने बिरुवा है त। ल गाइस, यत्रो छ नि त। ओके ल है त। ल गाइस, यति छ होइन। ल यो चाहिँ भर्खर भर्खरै राखेको पनि। ओके गाइस है त, साँझ पनि परिसक्यो, 7:30 भइसक्यो होइन। अब खाना खानुपर्छ होइन, खाना पकाउनुपर्छ। ल गाइस, यत्रो भइसकेको छ होइन। ल गाइस, अब यसलाई चाहिँ ट्याक्क अन्त त्यो अब गोरु ब्यागको, त्यो गोरु ब्यागको चाहिँ गाइस अब थोरै माटो निकालेर यो अट्ने छ नि, यसको आधी भनौँ न, यो चाहिँ त्यहाँ मजासँग राख्नुपर्छ है त। अनि त्यसपछि लुक्स बबाल देखिन्छ। अनि त्यसपछिको लुक्स कस्तो देखिन्छ गाइस अहिले नै हेर्ने हो। ल हेर्ने भए म देखाइदिन्छु है त। हेर्नुहोस् हेर्नुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। ओके, यस्तो देखिन्छ गाइस लुक्स। ए हे ल है त, ओहो यस्तो देखिन्छ नि त गाइस लुक्स। ल यस्तो रोप्ने हो कि गाइस खुर्सानी। यो चाहिँ हाम्रो सो पनि हुन्छ होइन। ल यता यस्तो छ भने यस्तो छ नि त। हाई हाई ल अब फुल्न लाग्यो नि त। ल गाइस ओके है त, बबाल छ नि होइन। ल गाइस एकदम यत्रो छ, यत्रो, ओहो यत्रो छ गाइस होइन। अब झन्डै फुल्छ पनि होला होइन, त्यही नि हो। ल गाइस अहिले अब एकदम रात परिसक्यो, खाना पकाउनुपर्छ। खाना अब के छ आज एकदम पकाएर खानुपर्छ होइन। ओके यस्तो देखाएको छ नि, फेरि देखाइदिन्छु। ल है त गाइस, यस्तो छ नि त, अलिक टाढाबाट देखाउँछु नि त। अब झन्डै फुल्न पनि लाग्यो। ओके ल गाइस त्यही नै हो। र एउटा तपाईँहरूलाई अवसर पनि छ, अहिले पानी परिरहेको समय पनि छ होइन। पानी नर्सरीबाटै तपाईँहरूलाई एउटा मैले राम्रो बिरुवाको हाम्रो चाहिँ अहिले ल गाइस रोप्ने होइन त। ल है त गाइस, ए हे ल गाइस यो चाहिँ हाम्रो बोधिचित्तको बिरुवा होइन, रोपिहालौँ है त। अहिले हाम्रो बोधिचित्तको बिरुवा बिक्री भइरहेछ। अब हाम्रो असार पनि लाग्न लागिसक्यो होइन। अब पानी पर्दा रोप्दा राम्रो हुन्छ, एकदम बेस्ट होइन। अनि चाहिँ अब पानी नभएको ठाउँमा बेस्ट होइन, पानी भएको ठाउँमा जति बेला रोप्दा पनि हुन्छ। र यो चाहिँ मर्दैन नि गाइस, किन मर्दैन भने यसको पनि एउटा विशेषता छ होइन। यस्तो यो पोलिब्यागसँगै हुन्छ नि त, यसलाई चाहिँ कसरी रोप्ने हो भन्ने कुरा। यस्तो यो भयो बिरुवा भयो होइन। बिरुवा हुँदाखेरि यसलाई यताको साइडबाट यता स्वाट यसरी काट्ने, अनि यता आस्ताबाट स्वाट्ट पर काट्ने होइन। अनि पर काटेपछि टक्क हातमै आउँछ, अनि मजासँग रोप्नुपर्छ गाइस। त्यही नै हो, बिरुवा पनि अहिले हाम्रो बिक्री भइरहेछ यता, दामी दामी बिरुवाहरू छ होइन। एकदम चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गरिहाल्नुहोस् है त। ओके अघि त्यो गोरो ब्यागमा माटो भरेको होइन, अब चाहिँ भोलि बिहान रोप्छु होइन। अहिले तपाईँहरूलाई यता नर्सरीमा घुमाउँदा घुमाउँदै टाइम पनि भएन होइन, अनि साँझै लागेको लाग्न चाहिँ ल झन्डै 1 घन्टा पनि लाग्यो गाइस। ओके है त, त्यही नै हो। अब बिहान चाहिँ म बिरुवा रोप्छु, के कसो हुन्छ भिडियोलाई हेर्दै गर्नु होला है त। Okay let's go. हिजोको हाम्रो यता छ होइन। ओके ल है त गाइस, हाम्रो यता छ है त गोरो ब्यागमा भरेको। ओके गाइस है त, अब यसलाई मैले टनेलमा लगेर यसमा बिरुवा रोप्छु है त। ओके अब टनेलमै भित्र राख्नुपर्छ, किनकि टनेल पनि खाली छ, टनेलमा हावापानी मिल्छ नि त, अनि बिरुवा राम्रो हुन्छ।
ल गाइस है त, हेर्दै गर्नुहोस्। ओके ल है त गाइस, यो चाहिँ गन्याउलाको मल। फाइनली 10वटा बिरुवा चाहिँ नर्सरीमा सारिसकेँ मैले है त। ल अब गन्याउलाको मल लगेर म बिरुवा रोप्न जाँदैछु है त। ओके गाइस, रोप्ने हो नि त। ल है त। ए अब रोप्ने बिरुवाहरू यता छ। ल यत्रो यत्रो छ नि त बिरुवाहरू। ल है त, राइट यता ल्याएर यसरी लाइन लगाएको छु होइन, 10वटा। ए दिनमा 10वटा रोप्ने प्लान छ नि त। ल ओके, ल गाइस दुईवटा भइसक्यो है त, दुईवटा, तिनवटा, चारवटा, छवटा, छवटा, सातवटा, आठवटा, आठवटा, आठवटा भइसक्यो गाइस है त। 8, 9वटा, 10वटा। ल है त, अलि सानो छ क्या। ल 10वटा भइसक्यो है त। ल अब चाहिँ रोप्ने हो। ल है त, पानी राख्ने काम। ल है त, अब हाम्रो रोप्ने सुरु हुन्छ गाइस। टक्क यसलाई यस्तरी यहाँको माटो चाहिँ तान्नुपर्छ होइन। पहिला यो माटो यता राख्ने, यो तानेको माटो है त। ल यतै राख्ने पहिला होइन, यताको माटो यता, यताको माटो यता, यस्तै गरेर राख्नुपर्छ, राम्रो सजिलो पनि होइन। ल अब हाम्रो बिरुवा चाहिँ यस्तो हुन्छ नि त, ट्याक्क तल यो दुईवटा कुना हुन्छ पुली ब्यागको, यसलाई यस्तो चपक्क बनाउने होइन, अनि माथि पनि चपक्क बनाउने गाइस होइन। ल यस्तो बनाउने होइन, अनि ट्याक्क यस्तरी आउँछ गाइस। आहा, यसरी आउँछ नि त। यसरी आएपछि स्वाट्ट राख्ने हो होइन, अनि स्वाट्ट राखेपछि गन्याउलाको मल राख्ने अलिअलि होइन। ल गन्याउलाको मल राख्ने, फेरि यो राख्ने होइन अलिअलि। ऐया फेरि गन्याउलाको मल राख्ने होइन, दुईचोटि राख्यो भइहाल्छ। ल गाइस, कस्तो हुन्छ लुक्स अहिले हेर्नुपर्छ है त सब। ल है त गाइस, यसै समात्नुपर्छ तलको भाग यस्तो चपक्क पार्ने होइन, अनि माथि पनि यस्तो बनाउने, अनि यसलाई स्वाट्ट तान्नुपर्छ है त। ल यसरी आउँछ क्या, ल यसरी आउँछ नि त। यो माटो यस्तै तान्नुपर्छ यहाँको माटो होइन। यसरी राख्ने गाइस होइन, यस्तो बनाउने। ल अब दुईवटा बाँकी छ है त। है त गाइस, 10वटा रोपिसक्यो फाइनली। ओके ल है त। ल गाइस, अब यसमा पानी राख्नुपर्छ होइन।
ल गाइस, फाइनल दसवटा रोपिसक्यो। पानी अलि राखौँ न होइन। ल फुल्छ, यहाँ राखिदिउँ न त पानी। ल पानी सिँचाइ गर्ने पनि भइसकेको छ होइन। ल गाइस, यता हाम्रो फुल्ने फुल्ने भइसक्यो नि त। ल यस्तो छ। यो चाहिँ हामीले त्यो सबिनको तल जोत्दाखेरि भेटाएको यत्रो भइसक्यो नि त यसमा पनि है त। ल गाइस, यत्रो छ है त। ल यत्रो भइसक्यो है त। यो चाहिँ पहिले रोपेको होइन। ल गाइस, फाइनल दसवटा रोपिसक्यो होइन। अब फेरि अहिले दसवटा रोप्नु छ। यो चाहिँ हिजोको हो नि त होइन। ल ओके, अन्त यत्रो भइसक्यो। ल फुल्ने पनि भइसक्यो है त। ल यो चाहिँ हाम्रो अघिको हो, यो चाहिँ हाम्रो अब पछिको यता छ, अब योभन्दा अघिको यता छ है त। ल दसवटा खुर्सानी रोपिसक्यो। 100वटा रोप्ने प्लान छ होइन। 10 दिनमा 100वटा रोपिन्छ नि त, दिनमा 10वटा रोपेपछि। ल त्यही नै हो, एकदम कसरी रोप्ने भन्ने कुरा खुर्सानी थाहा पाइसक्नु भयो होला गाइस। आजलाई यति है त। ओके, एकदम सङ्घर्ष स्ट्रगल भइरहेछ। ल दसवटा खुर्सानी रोपिसक्यो है त। त्यो गोरो ब्यागको होइन, अलिक ठुलो पनि हुन्छ, एकदम राम्रो हुन्छ। ल पहिले चाहिँ पोली ब्यागमा छार्नुपर्छ होइन। त्यही नै हो, गड्याउलाको मल राख्ने अनि त्यो गोरो ब्यागमा रोपेको छौँ गाइस है त। 10 दिनमा 100वटा टार्गेट है त। अब 10 दिनपछि भेटौँला है त। कस्तो हुँदैछ, अब कता राख्नुपर्छ, के गर्नुपर्छ त्यो चाहिँ म मिलाउँछु गाइस। ल ओके है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, के कस्तो लाग्छ भ्लगहरू हेर्दै गर्नु होला है त। गाउँतिर छु गाइस, दामी दामी गाउँको एकदम हरेक कुराहरूलाई समेटेर म दामी दामी कन्टेन्ट दिने प्रयास गर्नेछु है त। Okay guys, bye.